सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। सामाजिक सञ्जाल टिकटक मार्फत धार्मिक अहिंसता फैलाए सामाजिक सद्भाव खलल पुर्याउने प्रयास गरेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषाले 3 जनालाई पक्राउ गरेको छ। धनुषा कमला नगरपालिका 6 का 19 वर्षीय आशिष अन्सारी, 22 वर्षीय अमात अन्सारी र 25 वर्षीय राम प्रताप शाहलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाइएको छ। टिकटकमा विभिन्न किसिम आपत्तिजनक शब्द प्रयोग गरी समुदाय लक्षित गरी गलौज गरेको भिडियो पोस्ट गरिएको पाइएपछि सो कार्यमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाइएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 156 बमोजिम धर्म सम्बन्धी कसुरमा मुद्दा दायर गरी जिल्ला अदालत धनुषाबाट म्याद थप गरी अनुसन्धान भइरहेको धनुषा प्रहरीका डीएसपी गणेश बहादुर बमले जानकारी दिए। यसैबीच टिकटकमा भिडियो बनाए पोस्ट गरिएको विषयलाई लिएर मिति पुस 19 गते कमला नगरपालिका 6 स्थित स्याङ्याही मडान स्थित मुस्लिम टोलमा रहेको मस्जिदमा तोडफोड भएको घटनामा पनि प्रहरीले अनुसन्धान थालेको उनले बताइएका उक्त घटनामा संलग्न रहेको आरोपमा स्थानीय 25 वर्षीय कपिल भनिने राम प्रताप शाहलाई पक्राउ गरिएको डीएसपी बमले बताइए। तोडफोडका क्रममा मस्जिदमा रहेको कागजातहरू निकालेर धार्मिक ग्रन्थसहित जलाएको शाहमाथि आरोप छ। उनीमाथि पनि धर्म सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ भने घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको धनुषा प्रहरीले जनाइएको छ। टिकटक, फेसबुक, वाट्सएप लगायत सामाजिक सञ्जालमा कसैको धार्मिक आस्थामाथि ठेस पुग्ने किसिमका स्ट्याटस, अडियो र भिडियो पोस्ट गर्ने, लाइक, सेयर तथा कमेन्ट गर्ने कार्य कानुन विपरीत भएको प्रश्न पार्दै यस्ता गतिविधिमा संलग्न जो कोहीलाई प्रचलित कानुन अनुसार कडा कारवाही गर्ने चेतावनी समेत धनुषा प्रहरीले दिएको छ। सामाजिक सद्भाव र शान्ति कायम राख्ने राजनीतिक दल, जनप्रतिनिधि, सञ्चारकर्मी, धार्मिक अगुवा, अधिकारकर्मी, नागरिक समाज तथा सर्वसाधारणलाई जिम्मेवार भूमिका निर्वाह गर्न जिल्ला प्रहरी कार्यालयका धनुषाले अपिल समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ उपमहानगरपालिका मेयर बालेन्द्र शाह बालेन पक्षका 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। हिजो बसेको रासोपा केन्द्रीय समिति बैठकले 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्दै बालेनलाई पार्टीको वरिष्ठ नेता बनाउने निर्णय गरेको छ। रासोपासँग भएको सहमति अनुसार बालेनको समूहबाट केन्द्रीय सदस्य बनेका नेताहरूले महामन्त्री, सहमहामन्त्री पनि पाउनेछन्। रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन बीच पुस 13 गते एकता गर्ने सहमति भएको थियो। त्यही सहमतिका आधारमा हिजो बसेको रासोपा केन्द्रीय समितिको बैठकले समायोजन गरिएको हो। हिजो मनोनित भएका केन्द्रीय सदस्यमा सुनिल लम्साल, भूदेव शाह, अस्मित पोखरेल, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश गुरुङ, सन्तोष गिरी, डाक्टर नमिता यादव, शिव यादव, रोहन कार्की, अन्तरराज घिमिरे, राजकुमार ढुङ्गाना, प्रदीप ज्ञवाली, जेम्स कार्की, मधुसूदन ढकाल, ओजेसी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद रहेका छन्। नेकपा एमालेको उपमहासचिवमा निर्वाचित भएपछि पहिलो पटक रघुवीर महासेठ दम्पतिले जेनजी आन्दोलनको क्रममा एकजनी गरेको घरमा पत्रकारसँग भेटघाट गरेको छन्। जेनजी आन्दोलनमा जलाइएको घर अहिले रङरोगन सहित निर्माण भइरहेकै बेला पूर्व मन्त्री समेत रहेका नवनिर्मित उपमहासचिव महासेठले निर्माणाधीन घरतर्फ हेर्दै आफ्नो घर प्रतिरोध सोध्नका लागि जलाइएको आरोप लगाइएका उनले आफूले भ्रष्टाचार गरेर घर नबनाएको बताए। आफ्नो घर आगजनीको विषयमा बोल्दै उपमहासचिव महासेठले मेरो घर जानी जानी जलाइएको हो भन्दै आफूले भ्रष्टाचार गरेर घर नबनाएको स्पष्ट पारे। उनले प्रश्न गर्दै भने, के एमालेका नेता धनी हुनु गलत हो? राजनीतिक प्रसङ्गमा उपमहासचिव महासेठले वर्तमान सरकारले चुनाव गराउन नसक्ने आरोप लगाएका छन्। जनकपुर धाममा आइतबार उप महासचिव महासेठले सरकारले नैतिकता विपरीत सत्ता सञ्चालन गरिरहेको बताउँदै निष्पक्ष चुनाव हुनेमा आशंका व्यक्त गरे। उप महासचिव महासेठले भने, सरकारमा बसेर खुल्लम खुल्ला गठबन्धन गर्ने, सिट बाँडफाँट गर्ने र को प्रधानमन्त्री बन्ने भने जस्ता राजनीतिक कार्यकलाप गरिरहेकोले यिनीहरूसँग निष्पक्ष चुनाव गराउन भनेर भन्नु शङ्काको कुरा हो। बरु उनीहरूलाई राजनीतिक नै गर्नु छ भने सरकारबाट राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले त्यस्ता व्यक्तिहरूलाई बर्खास्त नै गर्नुपर्छ। त्यस्तो हुन सक्ने अवस्था भएमा राजनीतिक दल र नेपाली जनताले चुनाव हुनेमा विश्वास गर्छन्। उनले पार्टीका शीर्ष नेताहरूलाई काठमाडौँमा थन्क्याएर चुनाव गराउन नसकिने टिप्पणी गरे। अहिलेको सरकारकै साँच्चीकै चुनाव गराउन चाहनेका छन् भने पार्टीका नेताहरूले पाइएका जिम्मेवारीबाट हटाउनु पर्ने उनको भनाइ छ। जेनजी आन्दोलनको सवालमा उपमहासचिव महासेठले देशव्यापी रूपमा एमालेका 158वटा घरमा आगजनी गरिएको र नेपाली काङ्ग्रेसका घरहरूमा पनि आगजनी भएको दावी गरे। उनले ती घटनामा एमालेका प्रतिस्पर्धी दल काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता संलग्न रहेको आरोप लगाइएका नखु स्थित जेल ब्रेकको घटनामा समेत ती दलका कार्यकर्ताको संलग्नता रहेको उनले बताए। जेनजी आन्दोलनको क्रममा काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भएको व्यवहारप्रति आपत्ति जनाउँदै त्यसलाई गैर जिम्मेवारी क्रियाकलापको संज्ञा दिँदै सो क्रममा उनले प्रतिनिधि सभा विघटन संवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने अडान दोहोऱ्याइए। उनले गैर संवैधानिक सरकारले प्रतिनिधि सभा विघटन गरेको दावी समेत गरे। धन्यवाद, नमस्कार। तपाईँहरू हेर्दै राख्नु जानकी समाचार।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।